नमस्कार, आँखीजालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा बाढी पहिरो र प्राकृतिक विपत्तिबारे तयार पारिएका सामग्रीहरू देखाउनेछौँ।
नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति मितिनी।
मितिनी हजुर।
बालबालिकाको इच्छा विवाह होइन शिक्षा। हरेक शनिबार बेलुका 7:15 बजे रेडियो सगरमाथासँगै देशका 55 रेडियोहरूबाट एकसाथ। तपाईँ पनि सुन्नुहोस् है।
नेपाल प्राकृतिक प्रकोपमा सबैभन्दा बढी जोखिम भएका विश्वका 20वटा मुलुक मध्येमा पर्छ। जल उत्पन्न प्रकोपका दृष्टिकोणले पनि यो 30औं मुलुकमा पर्छ। तर पनि यहाँ प्राकृतिक प्रकोप न्यूनीकरणका लागि पर्याप्त प्रयास हुँदैनन्। त्यसैले सानोतिनो प्रकोपमा पनि देशले ठूलो क्षति बेहोर्दै आएको छ। यसपालि पनि आधा बर्खा बाँकी छँदै मुलुकले धेरै ठूलो क्षति बेहोरिसकेको छ। चन्द्रकान्त पण्डितको रिपोर्ट।
विक्रम सम्वत 2073 सालको बर्खा पनि विगतमा जस्तै नेपालीहरूका लागि त्रासदीपूर्ण बनेको छ। सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी, पूर्वी नेपालको मोरङ, झापा र सप्तरी, पश्चिम नेपालको बाँके तथा प्युठान लगायतका क्षेत्रमा आएको बाढी, पहिरो र अविरल वर्षाका कारण सयौंले ज्यान गुमाएका छन् भने करोडौंको क्षति भएको छ। बर्खा सुरु भएता साउन महिनासम्म मुलुकभर अविरल वर्षा, बाढी र पहिरोका 405वटा घटनाहरू भए। गृह मन्त्रालयको पछिल्लो आँकडा अनुसार यस्ता प्राकृतिक प्रकोपमा परी 158 जनाले ज्यान गुमाइसकेका छन् भने 38 जना हराइरहेका छन्। यो सङ्ख्या अझै बढ्ने सङ्केत देखिँदैछ। साउन महिनासम्म देशका विभिन्न ठाउँमा गएको बाढीका कारण 6763, पहिरोले 1117 र अविरल वर्षाका कारण 577 परिवार प्रभावित भएका छन्। जसमध्ये 741 घरहरूमा पूर्ण क्षति भएको छ भने 738 घरधुरीमा आंशिक क्षति पुगेको छ। मुलुकका विभिन्न भागमा आएको बाढीबाट 2 करोड 28 लाख रुपैयाँ बराबरको वस्तुभाउ तथा बालीनालीमा क्षति पुगेको छ। यसैगरी पहिरोले 78 करोड 47 लाख रुपैयाँ र अविरल वर्षाका कारण 10 लाख रुपैयाँ बराबरको क्षति भएको छ। बक्राहा खोलामा आएको बाढीका कारण मोरङका 450 हेक्टरमा लगाएको धानबाली नष्ट भएको छ भने करिब 3000 हेक्टरको धानबाली डुबानमा परेको छ। साउन 11 गतेको अविरल वर्षापछि बाँके जिल्लाको राप्ती किनारका होलिया, गङ्गापुर, फतेपुर, पचनापुर र कम्दी लगायत एक दर्जन गाविसका करिब 3000 परिवार डुबानको चपेटामा परेका छन्। यसैगरी बाँके जिल्लामा बाढीले करिब 3000 हेक्टरमा लागेको खेतीबाली पुरिदिएको छ। यता भोटेकोशीको बाढीले सिन्धुपाल्चोकका करिब 60 घर बगाएको छ। अन्नपात र वस्तुभाउको क्षति विवरण अझै आउन सकेको छैन। बाढीले बाह्रविसे बजारदेखि खासा जोड्ने करिब 27 किलोमिटर सडक ठाउँ ठाउँमा भत्काउँदा यसअघि दैनिक 1 करोड राजस्व उठ्ने यो सडक अहिले ठप्पै भएको छ।
वर्षेनी बाढीको चपेटामा पर्दै आएका राप्ती आसपासका बासिन्दाले सुरक्षित घरबास मागेको दशक भइसक्यो, तर यसको सुनवाई हुन सकेको छैन। परिणाम यसपटक पनि उनीहरूको करोडौंको जायजेथा राप्तीमै मिसियो। नेपालगञ्जबाट कृष्ण अधिकारीको रिपोर्ट। बितेको एक दशकदेखि बाँके जिल्लाको राप्ती नदी आसपासका बासिन्दा सुरक्षित स्थानमा घर बनाइदिन र राप्ती नदीमा पक्की तटबन्ध निर्माण गरिदिन सरकारसँग बारम्बार आग्रह गरिरहेका छन्। यही माग राखेर उनीहरू बारम्बार सडकमा आए, स्थानीय प्रशासन समक्ष ज्ञापन पत्र पनि बुझाए, तर सरकारले उनीहरूको कुरा सुनेन। परिणाम हरेक बर्खा उनीहरू बाढी र डुबानको समस्या भोग्छन्, परिवारका सदस्य वा आफन्त गुमाउँछन्। अन्नपात, बालीनाली, वस्तुभाउ लगायत करोडौंको जायजेथा राप्तीको भेलमा मिसिन्छ।
2069 साल में यहाँ ज्ञापन पत्र बुझावे के आयन, 3 चौटी आयन मांग कर। इसके बाद में 71 में आयन, फिर 71 में हम लोग गए वहाँ ऊंचवा पर बसोबास एक एक घर बना के बैठा गा।
फिर कहीं कि इसके बाद में यही सीडीओ यही सात दलिया मिलके हमारे लोग के डोजर से घर भर रहा होगा। आज हमारे घर में पानी इतना है, वो घर भी काट लीजिए, हम लोग भूखन मरी थे, आज का खावा जाए हम लोग। ये सीढ़ियाँ तो हमारे लोग के घर बच गए, नल अभी वही में गड़े हैं, सब डोजर से टूट दी।
आज पनि होलिया गाविसको 1 नम्बरदेखि 5 नम्बर वडासम्ममा केही बासिन्दाहरू त्यहाँ फसेको भन्ने हामीलाई जानकारी प्राप्त भयो। त्यसपछि डुङ्गाबाट ल्याउन हामीले सम्भव भएन, किनभने पानीको मात्रा धेरै छ, बाढी ठुलो छ। त्यसैले नेपाली सेनाको हेलिकप्टर मार्फत आज पनि उद्धार भइरहेको छ।
यो बर्खा पनि राप्तीका बाढी पीडितको नियति विगतको जस्तै भयो। साउन 11 गतेको अविरल वर्षापछि राप्ती किनाराका होलिया, गङ्गापुर, फत्तेपुर, कचनापुर र कम्दी लगायत एक दर्जन गाविसका करिब 3000 परिवार डुबानको चपेटामा परे। बाढी सुरु हुँदा केही स्थानीयहरू बाढीले बगाएर ल्याएका काठ दाउरा सङ्कलनमा व्यस्त थिए। इन्धनको जोहो गर्न तम्सिएका स्थानीयको दैनिकी बाढीले भयानक रूप लिएसँगै त्रासमा परिणत भयो। राति 10:45 बजे राप्ती नदीमा पानीको सतह 8.15 मिटर पुग्यो। करिब 28 घण्टासम्म यो बाढी बस्तीमा पसिरह्यो। राप्तीमा बाढीको सतह 5.40 मिटर पुगेपछि नै मानव बस्तीलाई जोखिम हुन्छ। बाँकेको कुसुम स्थित बाढी मापन केन्द्रका अनुसार यो पटकको बाढी विगत 10 वर्षको अवधिमा राप्ती नदीमा आएको बाढीमध्ये सबैभन्दा ठूलो थियो। बाढीको जोखिममा यो वर्ष पनि सबैभन्दा बढी प्रभावित बाँकेको होलिया गाविसको चौफेरी, छिट्टै पुरुवा र पिप्रहवाका बासिन्दाहरू भए। होलिया गाविसको चौफेरी र छिट्टै पुरुवा राप्ती नदीको बीचमा पर्ने टापुहरू हुन्। कुसुममा बाढी खतराको बिन्दुमा पुग्न साथ स्थानीय प्रहरी, रेडक्रस र विपद व्यवस्थापन समितिका सदस्यहरूले स्थानीय बासिन्दाहरूलाई बाढीको सूचना दिए। लगत्तै बाढी बस्तीमा पस्यो अनि स्थानीय माझ भागदौड मच्चियो। 11 गते दिउँसो 300 जनालाई डुङ्गाबाट र 374 जनालाई हेलिकप्टरबाट सुरक्षित स्थानमा सारिए पनि रात परेका कारण सयौं स्थानीयलाई सुरक्षित स्थानमा सार्न सकिएन। दुवैतिरबाट नदी उर्लिएर बस्तीमा पसेपछि राप्ती नदीको टापुका सयौं परिवारले भोकै प्यासै घरको छाना तथा अग्लो ठाउँमा त्रासदीपूर्ण रात बिताए। 104 जनालाई बाढी आएको 24 घण्टापछि हेलिकप्टरबाट उद्धार गरियो। बल्ल बल्ल सुरक्षित स्थानमा ल्याइएकाहरूले पनि समयमा राहत नपाउँदा भोकै प्यासै बस्नु पर्यो। बाढीको जोखिममा रहेका बाँकेको बेतहनी, फत्तेपुर, गङ्गापुर, मटेहिया र कञ्चनापुरमा कुल 1968 जनालाई नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र स्थानीय बासिन्दाहरूको सहयोगमा सुरक्षित स्थानमा सारिएको छ।
अरे हजुर, बाढ़ बहुत लग गए, वहाँ घर में बहुत पानी हुईगा।
तो कहाँ है आपका घर, किधर है?
कृषि चौफेरी में है हजुर।
तो आप कैसे आएंगे तो इधर?
हेलीकॉप्टर से हजुर, सरकार चाहिए।
तो आप लोग का उसका परिवार का और उधर है कि नहीं है?
हाँ है हजुर, अभी बूढ़ी हमरे है, लड़के बच्चे सब पड़े हुए हैं हजुर।
क्या अवस्था है उधर का भी?
पानी बहुत है हजुर, जो है।
पानी बहुत होएगा धीरे धीरे तो लड़िया पर यहाँ के खटिया ना होगा, खटिया पर यहाँ तब बच्चे का बचावेगा है।
कितना कितना पानी आ रहा है?
पानी तो अतरा अतरा रहा, कमर से नहीं ऊंचे ऊंचे पानी रहा।
उद्धार गरिएकाहरू भोकै प्यासै आफन्तहरूको घर गए। आफन्त नहुने चौफेरीका करिब 100 जनाले रातभर रुच्दै भिज्दै स्थानीय विद्यालयको छतमा बसेर ज्यान जोगाए। साउन 11 गतेको बाढीमा बल्ल तल्ल ज्यान त जोगिएको छ, तर वस्तुभाउ अन्नपात भने जोगाउन सकिएको छैन। बाढीमा करिब 3000 हेक्टरमा लाएको खेतीबाली पुरिएको छ। पहिलो पटक रोपेको धान बाढीले नोक्सान गरेपछि स्थानीयहरू दोस्रो पटक धान रोपाइँ गर्दैछन्। बाँकेमा प्रत्येक बर्खा बाढीका बेला उद्धारका नाममा निकै तामझाम हुने गर्छ, तर समस्याको दिगो समाधान, नदी तटबन्ध निर्माण र सुरक्षित बसोबासका काम भने प्राथमिकतामा पर्दैनन्। यसअघि जोखिममा रहेको भन्दै 2063 सालमा छिट्टै पूर्वाका 144 घर परिवारलाई हजरत सामुदायिक वनको उचुवा भन्ने स्थानमा सारिएको थियो। त्यसयता सुरक्षित ठाउँमा सार्ने काम भएको छैन।
राप्ती नदीको कटान र डुबानको उच्च जोखिममा रहेको टेपरी गाउँलाई जोगाउन तटबन्ध निर्माण सुरु भएको 10 वर्षमा 1100 मिटर मात्रै स्थायी तटबन्ध निर्माण भएको छ। टेपरी गाउँलाई जोगाउन बेम्बो पाइलिङ बाँसको तटबन्ध गरेर अस्थायी तटबन्ध निर्माण सुरु गरिए पनि राप्ती नदी वर्षेनी गाउँ पस्छ। यहाँका बाढी पीडितले नेता मन्त्रीदेखि राष्ट्रपतिसम्मको आश्वासन निरन्तर पाउँदै आएका छन्। सरकारी अधिकारीहरू बाढी र डुबानका बेला हेलिकप्टरबाट प्रभावित क्षेत्रको निरीक्षण गर्छन्, चिउरा, खाद्यान्न र त्रिपाल बाँड्छन् र अर्को बाढी आउनुभन्दा पहिले नै सुरक्षित स्थानमा बसोबासको व्यवस्था मिलाउँछौँ भनेर आश्वासन दिन्छन्। बाढी पीडितको तथ्याङ्क सङ्कलन गर्न पनि वर्षभरि लाग्छ। दशकौंसम्म चलेको यो प्रक्रिया र पुरा नहुने आश्वासनले स्थानीयहरूमा निराशा छाएको छ।
अझैसम्म बाढीले 3 वर्ष 5 वर्षदेखि कटान गर्दै गरेछ। अझैसम्म केही सुनवाई नभएको कारणले हामी चाहिँ पटक पटक यहाँ सिडिओ कार्यालयमा गर्दै गरेको कारणले अझैसम्म किन सुनवाई हुँदैन? हामी नेपाली नागरिक होइन? हामी नेपाली नागरिक होइन भने हाम्रो त्यो सबै नागरिकता राख्नुहोस्, हामी चाहिँ इन्डियामा पठाउनुहोस् या जोसुकै ठाउँमा पठाइदिनुहोस्। हामी नेपाली नागरिक हो भने हाम्रो अधिकार हुनु पर्यो, तत्कालै हामी घरबासको व्यवस्था हुनु पर्यो। हामीले राहत चाहँदैन, हामीले अस्थायी घरबासको बसोबास हुनु पर्यो, हाम्रो माग त्यही हो।
हामी कहाँ प्रकोप न्यूनीकरणको भरपर्दो पूर्व तयारी नभएको मात्रै होइन, भएका साधन स्रोतको पनि सही ढङ्गले उपयोग हुन सकेको छैन। मोरङको बक्राहा खोलामा तटबन्ध निर्माण गर्दा यस्तै हेलचेक्राइ भयो, जसका कारण स्थानीयले ठूलो क्षति बेहोर्नु पर्यो। मोहन मानन्धरको रिपोर्ट।
साउन 15 गते शनिबार मोरङको हसनदह वडा नम्बर 3 जयनगरमा करिब 2500 मानिस भेला भए। प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा सरकारी कर्मचारीदेखि राजनैतिक दलका नेतादेखि कार्यकर्तासम्म र साथमा थिए स्थानीयहरू। उनीहरूकै जनश्रमदानबाट 11 बजेदेखि 4 बजेसम्ममा बक्राहा खोलाले भत्काएको बाँधमा अस्थायी बोराको तटबन्ध बनाइयो। जिल्ला दैवी प्रकोप उद्धार समिति मोरङले आयोजना गरेको विपदमा हातेमालो कार्यक्रम गरेर दिनभरिको प्रयासमा बनाइएको करिब 500 मिटर बाँधले बक्राहा खोलालाई गाउँतिर जानबाट जोगाएको छ। यतिबेला देखाइएको यो जाँगर र संवेदनशीलता एक महिना अघि देखाएको भए सायद बक्राहा खोलाले पुर्याएको यति ठूलो क्षति रोक्न सकिन्थ्यो।
यहाँदेखि फुटेर गएर इन्डियाको बोर्डर पुगेको छ। त्यसै पो दिमागमा घुसोर सबै पसेर जनता आयो त अहिलेका चाहिँ। त्यतिखेर भनेको दुई गाविस मात्रै बगेको थियो, सँगो पानी गयो, बल्ल खोलाको पस्नेमा यहाँ बाँधिहाल्यो, क्या चाहिँ रोकियो। रोकिएपछि सबै नेताहरू आनन्दले सुते क्या।
त्यो भत्काउने अवस्था भइसकेपछि यहाँको स्थानीय बासिन्दाहरूले यस क्षेत्रको चाहिँ सभासद चण्डी राईले पटक पटक जल उत्पन्न कार्यालयमा चाहिँ त्यो विषयमा चाहिँ जानकारी गराएको र खबरदारी गरेको कि तत्काल त्यो बाँध चाहिँ निर्माण गर्नुपर्छ भनेर। तर जल उत्पन्न प्रकोप नियन्त्रण कार्यालयले बजेटको अभाव देखाएर त्यो चिजलाई चाहिँ बेवास्ता गर्यो।
जयनगरको यही ठाउँमा बक्राहा खोलाले गएको असार 7 गते करिब 65 मिटर मात्र बाँध कटान गरेको थियो। जलोत्पन्न प्रकोप नियन्त्रण डिभिजन कार्यालय विराटनगरले आफूसँग बाँकी रहेको करिब 1,50,000 रुपैयाँ लगाएर अस्थायी तटबन्ध निर्माण गरिदियो। तर साउन 8 गते आएको बाढीले अस्थायी तटबन्ध मात्र भत्काएन, मोरङको हसनदह, अमरदह, गोविन्दपुर, डायनिया, टकुवा गाविस र रङ्गेली नगरपालिकाको केही भाग गरी करिब 9 किलोमिटर क्षेत्र डुबानमा पर्यो। अत्यधिक पानीले विराटनगर उर्लाबारी सडक खण्डको डायनिया गाविस ओडा नम्बर 7 भेडुवा थान नजिक करिब 20 मिटर पिच सडक समेत बगाइदियो। बजेट अभावमा मजबुत अस्थायी बाँध बनाउन नसक्दा बक्राहा खोलाका कारण अहिले करिब 50 करोड रुपैयाँ भन्दा बढीको भौतिक क्षति भएको छ। 200 हेक्टरमा लगाइएको धान बाली बालुवाले पुरिदिएको छ भने 200 परिवार अझै विस्थापित भएर आफन्त र स्थानीय विद्यालयहरूमा आश्रय लिन बाध्य छन्। 1.5 लाख रुपैयाँको ठाउँमा करिब 5 लाख रुपैयाँ भइदिएको भए जयनगरको बाँधलाई अलि मजबुत बनाउन सकिन्थ्यो भन्ने बुझाइ जल उत्पन्न प्रकोप नियन्त्रण डिभिजन कार्यालय विराटनगरको छ।
मूलत सबभन्दा अप्ठ्यारा के देखिएको छ भने हाम्रो आर्थिक वर्षको समाप्तिमा फ्लडहरू पनि आउने, दैविक प्रकोपका घटनाहरू पनि बढ्ने र हाम्रा आर्थिक वर्षहरू समाप्त भएर नयाँ आर्थिक वर्ष सुरुवात हुने अवस्थामा कार्यालयसँग न त बजेट हुन्छ र त्यो बजेट त्यो ठुला ठुला क्षतिहरूलाई परिचालन गर्नलाई पनि एउटा आर्थिक हिसाबले समस्या, बाढीले गर्दाखेरि प्राविधिक हिसाबले काम गर्न पनि समस्या भएको हुनाले यस्तो समयको लागि एउटा सरकारले रिभोल्भिङ फन्ड, आपतकालीन फन्डको व्यवस्था भएमा अझ यो आपतकालीन व्यवस्थापन प्रभावकारी हुने देखिन्छ।
हसन्दह वडा नम्बर 3 जयनगरमा अस्थायी बाँध बनाउन सरकारी निकायदेखि स्थानीयहरू जुटिरहेका बेला मोरङको राजघाट वडा नम्बर 3 माझीटोल र मधुमल्ला गाविस वडा नम्बर 4मा ठ्याक्कै जयनगरको जस्तै अवस्था छ। बक्राहा खोलाले बाँध भत्काउने खतरा बढ्दै गएको छ। बक्राहा खोलाले बाँध कटान तीव्र पारेपछि जल उत्पन्न प्रकोप नियन्त्रण डिभिजन कार्यालय विराटनगरको सहयोगमा स्थानीयहरू आफै बाँध निर्माणमा जुटेका छन्। तर बजेट अभावले उनीहरूलाई समस्या पारेको छ। यसबारे न त सम्बन्धित निकाय न जिल्ला दैवी प्रकोप उद्धार समितिले ध्यान दिएको छ। उनीहरू समयमा काम नगर्ने अनि फुर्सदमा पछुताउने नेपाली बानीलाई चरितार्थ गर्दैछन्।
यसमा चाहिँ हामीलाई तुरुन्तै इक्विपमेन्टहरू पठाउनु पर्यो, एउटा बल्डोजर, एउटा स्काभेटर। त्यति भयो भने हामी आफै पनि गरेर चाहिँ काम गर्छौँ। रात दिन चाहिँ नि तपाईँको सारा 4 नम्बर र 5 नम्बर छेद विच्छेद भएको छ, मान्छेहरू रोएका छन्, रात बिरात चाहिँ बसेका के अरे जागै बसेका छन्। यस्तो अवस्थामा सबै मिलेर चाहिँ नि नेपाल सरकारले पनि र जिल्ला र क्षेत्रले पनि हामीलाई चाहिँ तुरुन्तै गरिदिनु पर्यो।
मधुमल्लामा हुने गरेको कटान नियन्त्रणका लागि जल उत्पन्न प्रकोप नियन्त्रण डिभिजन कार्यालय विराटनगरले गएको माघमा 40 लाख रुपैयाँ बजेट माग गर्यो। बजेट निकासा भयो जेठ 15 गते। काम गर्दा गर्दै बक्राहा खोलाले मधुमल्ला गाविसको वडा नम्बर 4 र 5मा 3 ठाउँ कटान गर्यो। खोला गाउँबाट मात्र पसेन, 52 परिवारको उठीबास नै लाग्यो। समयमा बजेट नआएका कारण काम गुणस्तरीय र निर्माण सम्पन्न नहुँदा क्षति हुन पुगेको जल उत्पन्न प्रकोप नियन्त्रण डिभिजन कार्यालय विराटनगरका इन्जिनियर सरोज कार्की बताउनुहुन्छ।
मुख्य समस्या हजुरको के भयो भन्दाखेरि यो बजेट विनियोजन नै यो मधुमल्ला क्षेत्रको लागि ढिला गरी भयो। हामीले माग चाहिँ करिब 2-3 महिना अगाडिदेखि नै माग गरिरहेका थियौँ, तर यसको तपाईँको जेठको चाहिँ दोस्रो हप्ता आएर मात्र चाहिँ कार्यक्रम स्वीकृत भएर चाहिँ हामीलाई चाहिँ काम गर्न निर्देशन भयो। त्यस कारणले गर्दाखेरि ढिलो गरी चाहिँ बजेट प्राप्त भएको हुनाले यसको काम चाहिँ सोचे अनुरूप चाहिँ समयमा हुन सकेन र सम्पूर्ण काम पनि हामीले सम्पन्न गर्न सकेनौँ।
प्रत्येक वर्ष मोरङमा बक्राहा खोला मात्र होइन, सिंघिया, केसलिया, डाँस खोला लगायतले ठाउँ ठाउँमा कटान र डुबान गर्दै आएको छ। खोलामा बाढी आउनु स्वाभाविक हो, तर यस्तो बाढीबाट हुने क्षति र जोखिमबाट जोगाउन सर्वसाधारणलाई प्रकोप पूर्व तयारीबारे जानकारी दिनुपर्छ। सरकार तथा सम्बन्धित निकायले नजानेको यही कुराले प्रत्येक वर्ष बाढी पहिरो र आगलागीबाट जनधनको क्षति बिहोर्नु परिरहेको छ।
विपद अघि र विपदका बेला मात्रै होइन, विपदपछि पनि विपद व्यवस्थापनको हाम्रो संयन्त्रले राम्रोसँग काम गर्न सक्दैन। 2 वर्ष बितिसक्दा पनि सुर्खेतका बाढी पीडितको सुरक्षित घरमा बस्ने सपना पुरा हुन सकेको छैन। वन क्षेत्रमा आश्रय लिइरहेका उनीहरूको जीवन दिनहुँ कठिन बन्दै गइरहेको छ। चन्द्रकान्त पण्डितको रिपोर्ट।
विक्रम सम्वत 2071 साल साउन 29 गतेको बाढीले सुर्खेत हरिपुरका बासिन्दाको उठीबास लाएपछि उनीहरू गिरिघाटको सामुदायिक वन क्षेत्रमा ओत लाग्न आएका थिए। 2 वर्ष बितिसक्दा पनि यहाँका 164 परिवारको पुनर्वास हुन सकेन।
उनीहरूले हामीलाई सुकुम्बासीको सङ्केत देखाएको हो, बाढी पीडित हुनु भन्ने उनीहरूको कन्सेप्टमा गएन होला अथवा कुनै राजनीति पूर्वाग्रहहरू पोख्न खोज्यो होला।
उबेला स्थानीयहरूको सहयोगले जेनतेन जीवन चल्यो। भोक मेटाउन चिउरा चामल तथा घामपानी छल्न तिरपाल मिल्यो। अचेल गिरिघाटलाई फर्केर हेर्ने सहयोगी हातहरू छैनन्। परिणाम दुःख र वेदनाका कथाले भरिएको छ गिरिघाट।
गिटी कुटेर खाने काम गरिएको छ।
71 होइन, 71 कार्तिकदेखि सरकार पक्षबाट केही पनि पाइएको छैन। 6-7 महिना भइसक्यो दिँदैन। अब यसै ढुङ्गा गिटी कुटेर नै आफ्नो साग टार्ने बाध्यता भएको छ।
सरकारले हेर्दा हेर्दैन, हामी के हेरौँ, आया नाउँ काटिदिए, काट्नेले हाम्रो भित्रै बनाएका छन्।
कसरी दिन बिताउँदै हुनुहुन्छ अहिले?
अब कसरी बिताउँ, अब हेरी अब कालोले लिँदैन, जहिले कालोले लिला उहिले दिन बितिने।
90 वर्ष टेकेकी बसन्ती विक बुढ्यौलीका कारण हातखुट्टा काँप्न सुरु भइसकेको छ। तर पेट पाल्न जिन्दगीका अन्तिम दिन गिटी कुटेर गुजार्नुपर्ने बाध्यता छ बसन्ती विकसँग।
अन्न केही सकिँदैन, हातगोडा काम धान ठाडो नसकिँदैन, बिहान केही नसकिँदैन। अब त्यही बिना पानीको गाँड मराइ छौँ के भने बगडा खानु बनाइ सकिँदैन, हामीलाई दुःख छन् हजुर।
हरिपुरकी 12 वर्षीय कल्पना थापालाई पनि गिटी नकुटे मुखमा माड नलाग्ने मात्रै होइन, भविष्य नै अन्यलमा पर्ने डर छ। गिटी कुटेरै परिवार अनि विद्यालयको खर्च जुटाउनु छ कल्पनालाई। हरेक बिहान गिटी कुटेर कसरी बोरा भर्ने र समयमै विद्यालय पुग्ने भन्ने चिन्ताले सताउँछ।
9 बजे जाने, 9 बजे बिहान उठ्ने, मुखसुख धुने, मन्जन गर्ने, अनि खाना खाने, अनि ढुङ्गा बोक्न जाने, आएर अनि कपाल कोर्ने, अनि स्कुल जाने।
अनि गिटी चाहिँ किन कुट्नुहुन्छ?
गिटी अनि नकुटेपछि अनि पैसा हुँदैन, कापी कलम किन्न चाहिन्छ, त्यही भएर कुटेको।
कल्पनाकी छिमेकी मनिषा सारू मगरलाई पनि उस्तै हतारो छ। उनले पनि हिजो साँझ खोलाबाट ल्याएको ढुङ्गा कुटेर बोरा भर्नु छ, पैसा कमाउनु छ अनि पढाइ खर्च जुटाउनु छ।
गिटी चाहिँ किन कुट्नु भएको?
खानाको त
पैसा आउँछ? कति कमाउनुहुन्छ?
50।
50? कति कुट्यो भने 50?
एक कट्ठा।
कति रे? एक थैलो?
सरकार र अरू संस्थाको सहयोग पाउन छाडेपछि यहाँका बाढी पीडितलाई जीवन धान्न धौधौ हुन थाल्यो। उनीहरू खोलाको ढुङ्गा कुटेर र सामुदायिक वनको काठ बेचेर गुजारा गर्दै आएका छन्। एक बोरा गिटी कुटे 50 रुपैयाँ आउँछ। दैनिक 3-4 बोरासम्म गिटी कुट्न सकिन्छ।
अब अलि बुढाबुढीहरूले यस्तै गिटी सिटी कुटेर बेचेर गुजारा गर्नुभएको छ अरे। अहिले अब अलि तन्नेरीहरू अलि बाहिर अब यस्तै अन्त अन्त काममा जानुहुन्छ।
हाल यही काम गर्न पनि निकै समस्या छन्। खोलामा ढुङ्गा अभाव हुन थालेको छ। युवाहरू ज्याला मजदुरी गरेर सानोतिनो आम्दानी गर्छन्। पाखुरीमा बल हुनेहरूलाई राज्यले गिटी कुट्न दिएसम्म खोलाकै गिटी कुटे पनि बाँच्ने आधार छ। तर बुढापाका र बालबालिकालाई खोलाको ढुङ्गा सकिँदा गिटी कुटेर खान दिनहुँ समस्या हुन थालेको छ।
गिटी राम्रैसँग बिक्री हुन्छ, कुनै बेला बिक्री नभएर भोकमारी पर्छ, कुनै बेला फेरि गिटी नै पुग्दैन, त्यस्तो हुन्छ। गिटी नै कुट्नै सकिन्न, ढुङ्गै छैनन् खोलामा, सब ढुङ्गाहरू भइसक्यो। यत्रो जनताले ढुङ्गा फुटाल्दाखेरि त खोलामा ढुङ्गै छैनन्, माथि माथि कता कता जानुपर्छ।
सबै गिटी कुट्नुहुन्छ?
सबै होल टोटलले गिटी कुट्नुहुन्छ।
यता सामुदायिक वनले वन क्षेत्रबाट दाउरा ल्याउन दिँदैन। सक्नेले लुकीछिपी रातिको समयमा जोखिम मोलेर दाउरा ल्याएर बेच्छन्। यसको परिणाम जुनसुकै बेला पनि नराम्रो हुन सक्छ।
होइन, दाउरा पनि अब सामुदायिक वनले राम्रोसँग जान्दिन्न वनमा, खुलेको दिनमा एक दुई भारी ल्याएर कहिलेकाहीँ छाक टार्नको लागि त्यही बेचेर दाल चामल नुन तेल ल्याएर खाने गरिरहेछौँ।
दुई बर्खा दुई हिउँद तिरपालको छानोमा बस्दा बाढी पीडितले थुप्रै स्वास्थ्य समस्याहरूको सामना गरेका छन्। उनीहरूसँग रोग पालेरै बस्नुको विकल्प छैन। बुढापाका र बालबालिका मौसम परिवर्तनसँगै अनेक थरी रोगले थलिन्छन्। ढुक्कले विद्यालय जाने उमेरमा जोखिमपूर्ण काम गर्नु परेको छ।
हुन्छ भन्नु
हातमा चोट लाग्दैन?
चोट लाग्छ।
लाग्छ? चोट लागेको छ कहिले?
लाग्छ। थिचिन्छ।
गिरिघाटमा ओत लाग्न आउँदा यहाँका बाढी पीडितले चाँडै नै सुरक्षित स्थानमा घरबारको व्यवस्था मिलाइदिने आश्वासन पाएका थिए। 2 वर्षको बीचमा भएका राजनैतिक किचलोको चपेटामा परे यहाँका बाढी पीडित।
कसै पार्टीको झोला बोक्ने बित्तिकै उसले सिफारिस गरे लागु हुन्थ्यो होला, उसको झोला बोक्नेमा त परेन सर्वसाधारणहरू। उसले त्यही भएर पनि त्यो रिस पोखेको जस्तो पनि लाग्छ।
उनीहरूको विषयमा जिल्ला स्थित राजनीतिक संयन्त्रमा कुरा मिलेन। पीडितले पटक पटक सुरक्षित बसोबासको लागि पहल गरे। बेला बेला बाढी पीडितको लागत लिने काम भयो। 2 वर्ष बितिसक्यो तर घरबारको टुङ्गो अझै लागेको छैन।
मेरो पीडा के भयो भने तपाईँको घरबारी सबै गयो, बुवामा गोप्नु भयो होइन, भएको कमाइ खाने जग्गा सबै गइहाल्यो। त्यसमा समितिहरूले शब्दले गर्दाखेरि मेरो नाम पनि हाम्रो भएन, उहाँको हाम्रो सँगैको छुट्यो। 19 हामी छुट्यायौँ पूर्ण क्षतिमा, आंशिक जोखिम छोडेर पूर्ण चाहिँ 19 छुट्यायौँ। 19 फेरि सादरले पैसा बसाल्ने के भन्ने निर्णय भयो। त्यो भएको 6-7 महिना भयो क्या, त्यहाँबाट वास्ता पनि छैन हाम्रो।
घरबासको टुङ्गो नलागेसम्म गिरिघाटका बाढी पीडितको दैनिकी दिनहुँ कठिन हुँदै जाने निश्चित देखिन्छ।
नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति मितिनी।
मितिनी हजुर।
बालबालिकाको इच्छा विवाह होइन शिक्षा। हरेक शनिबार बेलुका 7:15 बजे रेडियो सगरमाथासँगै देशका 55 रेडियोहरूबाट एकसाथ। तपाईँ पनि सुन्नुहोस् है।
यो अङ्क हेरिसकेपछि सुझाव तथा प्रतिक्रिया भए पठाउने ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nephes@mos.com.np मा इमेल लेख्न पनि सक्नुहुन्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।